आज म तपाईहरुलाई डुअल ब्यान्ड राउटरहरुको वाइफाईको पासवर्ड कसरी चेन्ज गर्ने, खास गरिकन तपाईको घरमा सिजी नेट छ अथवा तपाईले सेकेन्डरी राउटर लाउनु भएको छ, त्यो राउटरको पासवर्ड फेर्नु छ भने यस्तो अवस्थामा कसरी फेर्ने, यो भिडियोमा मैले तपाईलाई यसकै सानो जानकारी सेयर गरेको छु। हेर्नुस्, तपाईलाई यदि वाइफाई छ, अरू इन्टरनेटहरू छ, जस्तै कि वर्लिङ छ भने वर्लिङको एपबाट हामीले चेन्ज गर्न सक्छौँ, अथवा तपाईको घरमा अरू इन्टरनेटहरू छ जस्तै कि सिजी नेट छ अथवा तपाईले सेकेन्डरी राउटर लाउनु भएको छ भने यसको लागि कुनै एप आउँदैन है। हामीलाई हाम्रो मोबाइल फोनको ब्राउजर हुन्छ नि, गुगल क्रोम ब्राउजर, त्यसमा गएर आइपी एड्रेस हानेर त्यहाँबाट चेन्ज गर्नुपर्छ। सो तपाईसँग मोबाइल छ भने मोबाइलबाट पनि गर्न सक्नुहुन्छ, ल्यापटप छ भने ल्यापटपबाट गर्न सक्नुहुन्छ। अब कसरी गर्ने, अब आउनुस् म तपाईलाई ल्यापटपमा लगेर एकदमै डिटेलमा बुझाउँछु। आउनुस् भिडियोलाई स्टार्ट गरौँ। अब यसको लागि साथीहरू सर्वप्रथम तपाईलाई के गर्नुपर्छ, हेर्नुहोस् तपाईसँग मोबाइल छ भने मोबाइलबाट पनि चेन्ज गर्न सकिन्छ, कुनै किसिमको कन्फ्युजन नराख्नु होला। म चाहिँ तपाईलाई ल्यापटपबाट सिकाउँछु। यसको लागि सर्वप्रथम तपाईहरू के गर्नुहोस् भने तपाईको घरमा जुन राउटर छ नि, त्यो राउटरको पछाडि तपाईले केही इन्फर्मेसनहरू पाउनुहुन्छ है। म तपाईलाई सिजी नेटमा देखाइरहेको छु र सिजी नेटको राउटरको पछाडिपट्टि चाहिँ यहाँनिर तपाईहरू हेर्न सक्नुहुन्छ। अब यहाँनिर तपाईले हेर्नुभयो भने यहाँनिर एउटा आइपी भनेर एउटा दिएको छ के, आइपी एड्रेस, त्यसपछि युजर नेम, त्यसपछि पासवर्ड हो। यो कुरा चाहिँ हामीलाई चाहिन्छ। अब तपाईसँग अरू कुनै कम्पनीको छ हैन, जसको चाहिँ एपबाट चेन्ज हुँदैन, राउटरबाट चेन्ज हुन्छ भने त्यसको राउटरको पछाडि तपाईले सर्वप्रथम त आइपी एड्रेस पत्ता लगाउनु होला है। जस्तै कि यहाँनिर तिनवटा कुरा हामीलाई चाहिन्छ, तिनटै कुरा यहाँनिर छ। सिम्पली यहाँनिर म आफ्नो आइपी एड्रेस राख्छु। सो मैले यहाँनिर आफ्नो आइपी एड्रेस राखेँ र एउटा कुरा चाहिँ ध्यान दिनुहोस् है, तपाईको जुन वाइफाई छ नि सेम नेटवर्कमा हुनु पर्यो। जुन नेटवर्कको तपाईले पासवर्ड चेन्ज गरिराख्नु भएको छ त्यो वाइफाईसँग कनेक्ट भएको हुनु पर्यो है। सो मैले यहाँनिर आफ्नो आइपी एड्रेस राखेँ, म यहाँनिर इन्टरमा हान्छु। अब इन्टरमा हाने यहाँनिर हेर्न सक्नुहुन्छ हुवावेको यहाँनिर चाहिँ राउटरको होम पेज खोलिसकेको छ। अब यहाँनिर हेर्नुहोस् हामीलाई युजर नेम मागिरहेको छ है। अब युजर नेम कहाँ हुन्छ? त्यही हुन्छ राउटरको पछाडि। तपाईँहरू हेर्नुहोस् त युजर नेममा यहाँनिर ROOT root भनेर दिएको छ। त्यसपछि त्यहाँनिर यसको डिफल्ट पासवर्ड है, जुन चाहिँ राउटरमै लेखेको हुन्छ पछाडि, त्यो डिफल्ट पासवर्ड चाहिँ तपाईँले यहाँनिर टाइप गर्नुहोस् जुन चाहिँ राउटरको पछाडि हुन्छ। सो मैले आफ्नो युजर नेम र पासवर्ड यहाँनिर राखेँ। अब यहाँनिर म लगइनमा क्लिक गर्छु। अब लगइनमा क्लिक गर्नुभयो भने यहाँनिर चाहिँ तपाईँ सक्सेसफुली लगइन भइहाल्नुहुन्छ, जस्तै कि तपाईँ यहाँनिर हेर्न सक्नुहुन्छ है। अब तपाईँलाई वाइफाईको पासवर्ड चेन्ज गर्नु छ भने तपाईँ एडभान्समा जानुहोस्, यहाँनिर WLAN ल्यान भनेर देखाउँछ, यसमा क्लिक गर्नुहोस्। अब यहाँनिर हेर्नुहोस् तपाईँको वाइफाईको SSID name दिएको छ के, तपाईँको वाइफाईको नाम के राख्न चाहनुहुन्छ, नाम चेन्ज गर्नु छ भने यहाँनिर नाम राखिदिनुहोस्, नभए नाम सेमै राख्न चाहनुहुन्छ भने नो प्रब्लम है। मैले चाहिँ नाम यहाँनिर फेरिदिएँ है, यसको नाम मैले केडी राखिदिएँ। त्यसपछि तपाईँले यहाँनिर एउटा अप्सन पाउनुहुन्छ है, वाइफाई WPA preset की भनेर है। यो चाहिँ हाम्रो वाइफाईको पासवर्ड भयो। अब यसको पासवर्ड तपाईँ यहाँनिर के गर्नुहोस् भने सिधै यहाँनिर तपाईँले यसरी चेन्ज गरिदिनुहोस् है। मैले यहाँनिर नयाँ पासवर्ड एड गरेँ। सो यहाँनिर मेरो नयाँ पासवर्ड भयो। अब चाहिँ तपाईँ यहाँनिर जस्ट अप्लाईमा क्लिक गरिदिनुहोस्। अब अप्लाईमा क्लिक गरिदिनु भयो भने तपाईँको पासवर्ड चाहिँ यहाँनिर सक्सेसफुल्ली चेन्ज भइहाल्छ। जुन पासवर्ड अहिले जुन तपाईँले चेन्ज गर्नुभयो नि, यो चाहिँ तपाईँको 2G नेटवर्कको भयो है। सो यो चाहिँ हाम्रो 2G को भयो। अब 5G को पनि चेन्ज गर्न चाहनुहुन्छ भने 5G नेटवर्कमा जानुहोस् र यहाँनिर तपाईँको 5G नेटवर्कको नाम दिन्छ। अब नाम यहाँबाट चेन्ज गरिदिनुहोस् र तपाईँको पासवर्ड यहाँनिर सो हुन्छ, तपाईँको मोबाइल नम्बर हुन्छ जुन सिजी नेटले डिफल्टमै हामीलाई सेभ गरेर दिएको हुन्छ। यहाँनिर चाहिँ तपाईँले आफ्नो नयाँ पासवर्ड एड गरिदिनुहोस्। सो नयाँ पासवर्ड यहाँनिर एड गर्नुहोस् र अगेन यहाँनिर तपाईँहरू अप्लाईमा क्लिक गरिदिनुहोस् है। र केही सेकेन्ड वेट गर्नुभयो भने यो पासवर्ड पनि तपाईँको यहाँनिर चेन्ज भइहाल्छ। सो यहाँनिर हाम्रो चाहिँ पासवर्ड सक्सेसफुल्ली चेन्ज भइसकेको छ है। जस्तै कि मैले तपाईँलाई सिकाएँ WLAN गएर तपाईँले जो 2G नेटवर्कमा यदि बेग्लै नाम राख्नुभयो, मैले चाहिँ 2G छ नि, यो 2G मा केडी नाम राखेको छु र 5G मा पनि मैले केडी नाम राखेको छु है। मैले नाम पनि चेन्ज गर्न सिकाएँ। अब तपाईँलाई नाम चेन्ज गर्नु छैन भने नाममा केही पनि नगर्नुहोस् है, यो SSID मा केही पनि नगर्नुहोस्। तपाईँलाई नाम चेन्ज गर्नु छैन भने नो प्रब्लम, तपाईँले SSID मा केही पनि नगर्नुहोस्। यदि तपाईँले नाम डिफ्रेन्ट डिफ्रेन्ट राख्नुभयो भने तपाईँको मोबाइलमा दुईवटा नेटवर्क देखाउँछ, एउटा 2G भनेर देखाउँछ, लाइक मैले KD1 राखिदिएँ भने यो KD1 मा चाहिँ 2G network देखाउँछ र 5G मा मैले KD2 राखिदिएँ भने KD2 चाहिँ मेरो 5G मा देखाउँछ के। सो यसरी चाहिँ तपाईँले दुईवटा नेटवर्क पनि बनाउन सक्नुहुन्छ। यदि तपाईँको घरमा कुनै त्यस्तो डिभाइस छ हैन, तपाईँ सेपरेट नेटवर्क बनाउन चाहनुहुन्छ, 2G बेग्लै, 2G चाहिँ सेपरेट मान्छेलाई दिन चाहनुहुन्छ र 5G चाहिँ आफ्नो सेपरेट युज गर्न चाहनुहुन्छ भने यस्तो अवस्थामा तपाईँ यो गर्न सक्नुहुन्छ। नभए तपाईँ के चाहनुहुन्छ भने होइन, म कसैलाई पनि होइन, मेरो चाहिँ 5G को पनि नाम एउटै होस् र 2G को पनि नाम एउटै होस् भने यस्तो अवस्थामा तपाईँले यो चाहिँ गर्न सक्नुहुन्छ, जुन चाहिँ मैले तपाईँलाई गरेर देखाएँ। जस्तै कि तपाईँले सर्वप्रथम त 2G मा जानुहोस्, 2G को पासवर्ड चेन्ज गर्नुहोस्। तपाईँलाई नाम चेन्ज गर्नु छैन भने सिधै यहाँबाट आएर तपाईँले पासवर्ड चेन्ज गर्नुहोस्। त्यसपछि 5G बेसिकमा जानुहोस् र 5G को पनि पासवर्ड यहाँबाट चेन्ज गरेर तपाईँले अप्लाई गरिदिनु भयो भने तपाईँको 3-4 सेकेन्ड टाइम लिन्छ। 3-4 सेकेन्डमा तपाईँको वाइफाई चाहिँ जो राउटर चाहिँ रिस्टार्ट हुन्छ। रिस्टार्ट भइसकेपछि तपाईँको मोबाइल फोनमा त्यहाँनिर सो हुन्छ। जस्तै कि तपाईँले यहाँनिर हेर्न सक्नुहुन्छ है, मेरो मोबाइल फोनमा चाहिँ यहाँनिर वाइफाई सो भइरहेको छ, जुन चाहिँ मैले केडी नामबाट सेटअप गरेको थिएँ। सो हेर्न सक्नुहुन्छ साथीहरू, कति इजी थियो होइन वाइफाईको पासवर्ड चेन्ज गर्ने तरिका। मलाई लाग्छ तपाईँलाई सबै कुरा क्लियर भइसकेको होला। अब यसमा पनि कुनै कन्फ्युजन छ भने तल कमेन्ट गर्नुहोस्। केही काम लाग्ने युजफुल भिडियोजहरू म तपाईँलाई स्क्रिनमा देखाइरहेको छु, यो भिडियोलाई पनि चेकआउट गर्नुहोला। भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा, लाइक, कमेन्ट र सेयर गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।